सम्बोधन यही माटोको आवाज, मन र मुटुको स्पन्दन, यिनै भिर पहराको मधुर गुन्जन। सम्बोधन, सम्बोधन।
सम्बोधन प्रत्येक सर्जकहरूलाई, मनमा फुलेका सृजनाका थुङ्गाहरूलाई, तपाई साहित्य अनुरागीलाई सम्बोधन, सम्बोधन, सम्बोधन।
व्यापारिक विश्रामपछि कार्यक्रम सम्बोधनमा यहाँलाई स्वागत छ। यो हामी आज यो कविता वाचनको श्रृङ्खलामा छौँ, हामी यो यात्रामा छौँ। हामी यो खोटाङको साफसुका भङ्गालाहरूमा यी कविताहरू छचल्किरहेका छन्। त्यहाँका सालघारीका ती सल्लाहका सुसेलीहरूमा यी कविताहरू बोलिरहेका छन्। त्यही माटोको सुगन्ध हो, ती नदीका छचल्काहरू हुन्, ती झरनाका आवाजहरू हुन् यी कविताहरू। हामीसँग एम बास्तोला हुनुहुन्छ, डाक्टर विष्णु राई हुनुहुन्छ, कवि भागवत आचार्य हुनुहुन्छ। आज उहाँहरूका कविताहरू हामीले यहाँ सुन्यौँ, सुनाइरहेका छौँ र थोरै अन्तमा केही कुराकानीहरू पनि गर्छौँ खोटाङका माटोको विषयमा। र हामी एम बास्तोलाको कविता सुन्छौँ पहिले।
मैले वाचन गर्न लागेको कविताको शीर्षक नयाँ पाइला र समयहरू। समय निर्बाध दौडिरहन्छ मेरा पाइलाहरूलाई जितेर। समय निर्बाध दौडिरहन्छ मेरा पाइलाहरूलाई जितेर। म निरन्तर पछ्याइरहन्छु समयको पश्चात। प्लास्टिकको चङ्गा झैँ कहिले आकाशिन्छ समय मेरो शिर माथि माथि पुगेर, मेरा आँखाहरूलाई रणभुल्ल पारेर उल्लासमा दसैँ मनाउँछ। कहिले फुइँ फुइँती घुम्दै मुन्टिन्छ बाघमारा भिरतिर। म हिन्दी सिनेमाको हिरो झैँ गोटीवाल जुत्ता लगाएर सक्दिनँ हाम फाल्न चिच्याउँदै भिरमुनि। गतिशील पाइलाहरू थामिन्छन् अनायास कहाली लाग्दो समयको वज्रपातले। खडेरीमा सुकेका बाँसका पातहरू जस्तै मन त्यसै फोस्रिन्छ। मान्छे दास हो समयको, दासताबाट भागेर समयको फड्काई फड्कन चाहँदैन कोही। टाकुराबाट तल दुधकोसीको पानीमा देखिएको आफ्नै प्रतिबिम्ब अँगाल्न सक्दिनँ म। सधैँ शिखर टेक्न चाहन्छन् पाइलाहरू, समयको आङ्कुशे फुत्काएर बेहिसाब दौडन खोज्छु लक्ष्यको मार्गै मार्ग। ठेलिन्छु, धकेलिन्छु, लड्छु, घस्रिन्छु, फेरि उठ्छु र हिँड्न खोज्छु। कोठेबारीमा गाडेको काँक्राको थाङ्ग्रो जस्तै गाडिन्छन् पाइलाहरू, रोकिन्छन् सहसा। सिमखेतको गङ्गटो झैँ खुट्टा छोडेर भाग्न सक्दिनँ म। ठिङ्ग उभिन्छ अगाडि अभावको काल भैरव, भोक, रोग, गरिबी, माया, दया, करुणा, आमा बाबु, छोराछोरी, घर खेत सम्पत्ति, लिसोमा परेको जुरेली जस्तै विवश हुन्छु म, विवश हुन्छौँ हामीहरू। तर रोकेर सत्मार्गका पाइला समयको घोचाइ सहँदै गर्नु छैन जीवन उत्सर्ग। बस्न त बस्दैन समय पर्खेर गर्वको ज्वालामुखी, उभिँदैन आफै कुनै उन्नतिको पहाड। त्यसैले म नाग्न खोज्दैछु वर्तमानलाई, जितेर समयको दौडाइ रच्न खोज्दैछु नयाँ इतिहास र च्यात्न खोज्दैछु पुरातन इतिहासको पर्दा।
एम बास्तोलाको मिठो कविता थियो आलोकतिर यो कविता सङ्ग्रहमा सङ्ग्रहित कविता। हामी अब कार्यक्रमको उत्तरार्धतर्फ छौँ, मोडिएका छौँ। थोरै समय छ हामीसँग। समग्रमा खोटाङलाई अलिकति जोडौँ, कस्तो अनुभूति भइरहेको छ अहिले खोटाङ कतिखेर कति कति समयमा पुग्नु भएको छ, छोटोमा कस्तो मूल्याङ्कन गरिरहनु भएको छ त्यहाँको विकासको, त्यहाँको साहित्यको?
म अगाडिभन्दा केही समय अगाडिभन्दा अहिले हामीलाई धेरै सहजको अनुभूति भएको छ। अहिले सडकहरू गाउँ गाउँसम्म पुगेका छन्, बाटाहरू बस्ती बस्तीसम्म पुगेका छन्। हामी लामो यात्रा तय गरेर यहाँदेखि काठमाडौँदेखि आफ्नो मातृभूमिसम्म पुग्नका लागि धेरै दिनको यात्रा तय गरेर खाजा सामानहरू झोलाभरि बोकेर, चाउचाउका प्याकेटहरू आफ्ना ब्यागमा राखेर 3 दिनको पैदल यात्रा हिँडेर हामी आफ्नो जन्मभूमि खोटाङमा पुग्थ्यौँ। तर त्यो अवस्था अहिले हामीले एउटा स्मरणमा मात्रै सीमित रहेको जस्तो अनुभूति भइरहेको छ। किनभने हामी यहाँबाट।